कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। षोडशोऽध्याय श्री भगवानुवाच। अभयं स्वतसंशुद्धि ज्ञानयोग व्यवस्थिति दानं दमं च यज्ञस्य स्वाध्यायस्य तप आर्जवम्। भयको सर्वथा अभाव, अनन्तकरणको पूर्ण निर्मलता, तत्त्वज्ञानका लागि ध्यान योगमा निरन्तर दृढ स्थित र सात्विक दान, इन्द्रियहरूको दोमन, भगवान देवता र गुरुजनहरूको पूजा तथा अग्निहोत्र आदि उत्तम कर्महरूको आचरण एवं वेदशास्त्रको पठन पाठन, भगवानका नाम गुणहरूको कीर्तन, स्वभाव धर्म पालनका लागि कष्ट सहन अनि शरीर तथा इन्द्रिय सहित अनन्तकरणको सरलता, अहिंसा, सत्यम, क्रोध, त्याग, शान्ति र पैष्णुनम, दया भूतेषु लोलुप्तं मर्दत्वं हिरचापलम। मन, वाणी, शरीर कुनै प्रकारले पनि कसैलाई कष्ट नदिनु, यथार्थ र प्रिय बोली आफ्नो कुभलो गर्ने प्रति पनि क्रोध नगर्नु, कर्ममा कर्तापनको अभिमानको त्याग, अन्तःकरणको उपरित चित्तको उज्ज्वलताको अभाव, कसैलाई पनि निन्दित नगर्नु, सबै प्राणीहरूमा हेतुरहित या इन्द्रियको विषयहरूसहित संयोग हुँदा पनि तीप्रति आसक्ति नहुनु, कोमलता, लोक र शरीरशास्त्र विरुद्ध आचरणमा लज्जा र व्यर्थ चोटहरूको अभाव लिनु, तेज, क्षमा, धृति, शौच, मद्रोहो नातिमानिता भवन्ति सम्पदं दैवीमभिजातस्य भारत। तेज, क्षमा, धैर्य, बहिरीको शुद्ध एवं कसैमा पनि शुद्ध भाव, शत्रुभाव नहुनु, आफूमा पूज्यताको अभिमानको अभाव नै अर्जुन हे सबै देवी सम्पदा लिएर उत्पन्न भएका पुरुषहरूका लक्षणहरू हुन्। दम्भो दर्पो विमानश्च क्रोध पारुप्यमेव च अज्ञान चाभिजातस्य पार्थ सम्पदमासुरीम। हे पार्थ, दम, घमण्ड, अभिमान तथा क्रोध, कठोरता, अज्ञानता यी सबै असुरी सम्पदा लिएर उत्पन्न भएका पुरुषका लक्षणहरू हुन्। दैवी सम्पदि मोक्षाय निबन्धायासुरी मता मा शुच सम्पदं दैवी मभिजातोऽसि पाण्डवः। दैवी सम्पदा मुक्तिका लागि, असुरी सम्पदा बन्धनका लागि मानिएका छन्। यथार्थ हे अर्जुन, तिमी शोक नगर, किनकि तिमी दैवी सम्पदालाई लिएर उत्पन्न भएका छौ। द्वौ भूत सर्गौ लोकेऽस्मिन् दैव आसुरैव च दैवो विस्तारश प्रोक्त आसुरं पार्थ मे शृणु। हे अर्जुन, यस लोकमा भूतहरूको सृष्टि मनुष्य समुदाय दुई प्रकारको छ, दैवी प्रकृतिवाला र आसुरी प्रकृतिवाला। तीमध्ये दैवी प्रकृतिवालाको बारेमा त विस्तार बताइयो। अब तिमीले आसुरी प्रवृत्तिवाला मनुष्य समुदायबारे पनि विस्तारपूर्वक जान। प्रवृत्तिं च निवृत्तिं च जना न विदुरासुरा न शौच नापि च चारो न सत्यं तेषु विद्यते। आसुर स्वभाववाला मनुष्य प्रवृत्ति र निवृत्ति यी दुईलाई जान। यथार्थ तिनीहरूमा न त भित्र बाहिरको शुद्ध छ, न श्रेष्ठ आचरण छ, न र सत्य भाषण नै छ। काममाश्रित्य दुष्पुरं दम्भमानमदान्विताः मोहादगृहीत सद्ग्राहमन्य प्रवर्ते शुचिव्रताः।
दम्भ मान मदले युक्त मनुष्य कुनै पनि तरिकाले पुरा नहुने कामहरूको आश्रय लिएर अज्ञानपूर्वक मिथ्या सिद्धान्तहरूलाई ग्रहण गर्दै भ्रष्ट आचरणहरूलाई धारण गरी संसारमा विचरण गर्दछन्। इदमद्य मया लब्धमिमं प्राप्स्यामि मनोरथम् इदमस्ति मदमपि मे भविष्यन्ति पुनर्धनम्। तिनीहरूले मैले आज यो प्राप्त गरेको छु, अब यो मनको इच्छा पुरा गर्दछु, म सहित यति धन छ, अब म यति हुन्छ भनेर सोच गर्दछन्। असौ मया हत शत्रुर्हनिष्ये चापरानपि ईश्वरोऽहं भोगी सिद्धोऽहं बलवान सुखी। त्यो शत्रु मद्वारा मारियो, अब अर्कोलाई पनि मार्दछु। म ईश्वर हुँ, ऐश्वर्यलाई भोग्नेवाला हुँ, म सबै सिद्धिहरूले युक्त छु र बलवान तथा खुसी छु। अहंकार बलं दर्प काम क्रोध च संश्रिता ममात्पर देहेषु प्रदिशन्तोऽभ्यसूयकाः। ती अहंकार बल घमण्ड कामना र क्रोधादि पारायण अर्कालाई निन्दा गर्ने पुरुष आफूमा अरूमा स्थित र अन्तर्यामीसित द्वेष गर्ने हुन्छन्। तानहं दूषितं कुरसन्न्यासारेषु नराधमान् क्षिपाम्याश्रमशुभाना सुरीष्वेव योनिषु। ती द्वेष गर्ने पापचारी कुकर्मीहरू नराधमहरूलाई मैले संसारमा बारम्बार आसुरी योनिहरूमै पारिदिनेछु। यसरी आसुरी योनिमातपन्न मूढा जन्मनि जन्मनि मम प्राप्यैव कौन्तेय ततो यान्त्यधर्मगतिम्। हे अर्जुन, ती मूर्खहरूले मलाई प्राप्त नगरी जन्म जन्ममा आसुरी योनिलाई प्राप्त गर्दछन् र त्यसभन्दा पनि अति नीच गतिलाई प्राप्त गर्दछन्। ती नरकमै पर्दछन्। त्रिविधं नरकस्येयं द्वारं नाशात्मनं काम क्रोध तथा लोभस्तस्मादेतत्रयं त्यजेतौ। काम क्रोध तथा लोभ यसरी तीन प्रकारका नरकहरूका द्वारा आत्मालाई नाश गर्ने र त्यसलाई अधोगतितिर लिएर जाने खाले छन्। त्यसैले यी तिनैलाई त्यागिदिनु पर्दछ। एवैर्मुक्तं कौन्तेय तमोद्वारैस्त्रिभिर्नरः आचार्यात्मनात्मानं श्रेयस्ततो याति परं गतिम्। हे अर्जुन, यी तिनैवटा नरकद्वारादेखि मुक्त पुरुषहरूले आफ्नो कल्याणको आचरण गर्दछ, त्यसैबाट परम गति जाँदछ, मलाई प्राप्त गर्दछौ। यशास्त्रविधिर्मुत्सृज्य वर्तते कामकारत न स सिद्धिमवाप्नोति न सुखं न परम गतिम्। जुन पुरुषले शास्त्र विधिलाई त्यागेर आफ्नो इच्छाले मनोमानी आचरण गर्दछ, उसले न सिद्धलाई प्राप्त गर्दछ न परम गतिलाई नै प्राप्त गर्दछ, सुखलाई नै प्राप्त गर्दछ। तस्मात् शास्त्रं प्रमाणं ते कार्यकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधोक्तं च कर्म कर्तुमिहार्हसि। यसैले तिम्रा लागि यो कर्तव्य अकर्तव्यको व्यवस्था शास्त्र नै प्रमाण हो भनी जानेर तिमी शास्त्र विधि अनुसारका कर्म गर्न योग्य छौ भनेर श्रीकृष्ण भगवानले श्री अर्जुनलाई यो 16औं अध्यायमा यथामति ज्ञान बक्सियो भनिकन यो 16 अध्याय पुरा भयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।